नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका नयाँ रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै सम्प्रेषण गर्नेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने भूपेन्द्र आफ्नो भुन्टुलाई लिनको लागि यानि कि ससुराली आएका छन्। दर्शक साथीहरू, अब भने के भूपेन्द्रले फेरि आफ्नो भुन्टुलाई लिएर जान सक्लान् त? दर्शक साथीहरू, उनले भनेका थिए कि अब भने मैले मेरो भुन्टुलाई लिएर जाँदाखेरि कसैले पनि मेरो बाटो नछेके हुन्थ्यो भनेर भनेका छन्। दर्शक साथीहरू, अब भने यता त सुकुमाया मेतिनीज्यूले बाटो छेक्नु भएको छ र दर्शक साथीहरू, अब भने के हाम्रो भुन्टुलाई फेरि भूपेन्द्रसँगै लान देलान् त त्यो घरमा? दर्शक साथीहरू, अब भने के भूपेन्द्रको बानी व्यवहार हेरेर र अहिलेको परिवर्तनलाई हेरेर फेरि उनको बाबुआमाले फेरि उनकै हातमा सुम्पिदेलान् त दर्शक साथीहरू? अब भने त्यस्तो होला त दर्शक साथीहरू? अब भने यहाँ सुकुमाया मितिनीज्यू भुन्टी र भूपेन्द्रको मिलन हुने क्रममा उहाँ आउनुभएको छ र उहाँले बाटो छेक्नु भएको छ र दर्शक साथीहरू, अब भने के फेरि सुकुमाया मितिनीज्यूले भुन्टी र भूपेन्द्रको मिलनलाई पहिला जस्तै बनाउन सक्नु होला त? दर्शक साथीहरू, अब भने के होला त साथीहरू? अब भने के सुकुमाया मितिनीज्यूले फेरि भूपेन्द्रसँगै आफ्नो मितिनीज्यूलाई फेरि भूपेन्द्रकै हातमा सुम्पिनु होला त दर्शक साथीहरू? अब भने सुकुमाया मितिनीज्यूलाई पनि यो लागिरहेको छ कि ताकि पहिलाको दिनमा यस्तो गर्ने मान्छेले अब भने फेरि के हाम्रो मितिनीज्यूलाई पहिलाको जस्तै सुख दिन सक्लान् त? फेरि यिनले त सुख देलान् र यिनको परिवारले फेरि हाम्रो मितिनीज्यूलाई दुःख दिन्छन् र लागेको बानीलाई कसले पो छोड्न सक्छ र भनिन्छ नि दर्शक साथीहरू, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा हाले पनि जस्ताको त्यस्तै भनेर दर्शक साथीहरू, अब भने के यता फेरि बालकुमारीको बेहोरा पहिला जस्तै त हुने होइन दर्शक साथीहरू। अब भने यतिकैमा हाम्रो सुकुमाया मितिनीज्यूले पनि आफ्नो मितिनीज्यूलाई यतिकै भूपेन्द्रको हातमा सुम्पिदिएन त दर्शक साथीहरू? त्यस्तो त पक्कै पनि नहोला दर्शक साथीहरू। अब भने उनको परिवारले पनि चिन्ता गरेका छन् ताकि विगतका दिनहरूमा हाम्रो भुन्टीलाई कति धेरै दुःख दिएका थिए भनेर टोकले पनि भनेका छन् कि होइन आमा, ज्वाइँले राम्रो व्यवहार गर्नुभयो भने हामीले हाम्रो भुन्टुलाई पठाउनुपर्छ र हामीले यसरी राख्नुहुन्न, बहिनी ज्वाइँको इच्छा के छ र भनेर भनेका छन्। र दर्शक साथीहरू, अब भने यता भुन्टी र भूपेन्द्रको मन पनि पग्लिएको छ दर्शक साथीहरू। अब भने फेरि के भुन्टीले आफ्नो भूपेन्द्र यानि कि पोइ बुढालाई फेरि पहिलाको जस्तै माया प्रेम गरिन् त, यानि कि उनको गल्तीलाई फेरि माफी दिइन् त दर्शक साथीहरू? बिचारी हाम्रो भुन्टीले आफ्नो सासू र आफ्नो नन्द बहिनीले जस्तो सुकै व्यवहार गरे तापनि हाम्रो भुन्टुले त सोझै रूपमा माफी गरेकी थिइन्। र दर्शक साथीहरू, अब भने हामी सबै दर्शक श्रोताहरू लागिरहेको थियो कि ताकि सासू र नन्दलाई माफी दिने हाम्रो भुन्टुले फेरि पनि आफ्नो पोइ बुढालाई फेरि माफी दिने त दर्शक साथीहरू? पक्कै पनि हाम्रो भुन्टी सोझे छिन् ताकि मन कार्य छिन् ताकि बुझेकारेकी छिन् र उनलाई पनि थाहा भइसकेको छ कि आफ्नो पोइ बुढाबाट टाढा बस्दाखेरि कस्तो हुँदो रहेछ र गाउँको मान्छेले कसरी हेर्दा रहेछन् भनेर। र दर्शक साथीहरू, अब भने हाम्रो भुन्टी र हाम्रो भूपेन्द्र एक हुनुपर्छ र सुकुमाया मितिनीज्यूले नै हाम्रो भुन्टु र भूपेन्द्रको मिलनलाई के गर्नुहुन्न र हाम्रो भुन्टी र भूपेन्द्रको मिलन पहिला जस्तै हुनुपर्छ दर्शक साथीहरू। दर्शक साथीहरू, यता भने भूपेन्द्र र भुन्टीको बिछोड भएको लामो समय भइसकेको छ र एक आपसमा माया प्रेम र साटासाट गर्न पनि पाएका छैनन् दर्शक साथीहरू। अब भने भूपेन्द्रलाई पनि थाहा भइसकेको छ कि ताकि आफ्नो भुन्टुबाट टाढा बस्दाखेरि र त्यो बिछोडको पल कस्तो हुन्छ भनेर दर्शक साथीहरू, अब भने भूपेन्द्रलाई पनि थाहा भइसकेको छ र उनको बुवाले पनि भनेका छन् कि बुवा, म भुन्टीबाट टाढा हुँदाखेरि त्यो मलाई त्यो समय पनि कति धेरै लामो समय लागेको छ बुवा, र मेरो भुन्टुसँग कहिले कतिखेर भेटौँ र उनीसँग अँगालोमा बाँधेर मैले पश्चाताप गरौँ र मेरो पापहरूलाई उनी सजिलोसँग स्वीकार गरौँ भनेर दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रलाई पनि थाहा भइसकेको छ ताकि भुन्टीबाट टाढा बस्दाखेरि र भुन्टीले जस्तो माया प्रेम गर्ने त मलाई कोही पनि छैन भनेर दर्शक साथीहरू, अब भने हाम्रो भूपेन्द्रलाई पनि थाहा भइसकेको छ। र दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलन चाँडै नै होस् र ईश्वरको कृपाले अब भने कसैले पनि भुन्टीलाई लानको लागि कसैले पनि रोक रोकावट नगरोस् र अब भने भुन्टी र भूपेन्द्रको मिलन पहिला जस्तै राम्रो हुनुपर्छ र अब भने हाम्रो भूपेन्द्रले पनि हाम्रो भुन्टुलाई आफूसँगै सहरमा लिएर जानुपर्छ दर्शक साथीहरू। उनले घरमा राख्यो भने त फेरि उनको आमाले यानि कि बालकुमारले फेरि पनि उनलाई दुःख दिइहाल्छिन् र उनले अब भने सन्चो भएपछि अब भने उनी भूपेन्द्रसँग रिसाएका छन् र भूपेन्द्र पनि आफ्नो आमासँग रिसाएका छन् दर्शक साथीहरू। अब भने हाम्रो भूपेन्द्रले आफ्नो भुन्टुलाई आफ्नो आमासँग राख्यो भने त दर्शक साथीहरू, अब भने बालकुमारले पनि आफ्नो छोरालाई कसरी तडपाउनु पर्छ भनेर फेरि भुन्टुबाट नै उनले तडपाउँछिन् र बुढीलाई सतायो भने त फेरि यसले आफ्नो मायाको लागि त जे पनि गर्छ भनेर दर्शक साथीहरू, अब भने हाम्रो बालकुमारले पनि आफ्नो छोरा बुहारीको लागि फेरि पनि षड्यन्त्र रच्छिन्। त्यसै कारणले दर्शक साथीहरू, अब भने भूपेन्द्रले आफ्नो बुढी यानि कि हाम्रो भुन्टुलाई पनि आफूसँग सहर लिएर जानुपर्छ र भुन्टीलाई काम सिकाउनुपर्छ र पढाइलाई पनि निरन्तरता दिनुपर्छ दर्शक साथीहरू। अब भने तपाईँहरूले भूपेन्द्र र भुन्टीको सम्बन्धलाई कस्तो हुनुपर्छ भन्ने चाहनुहुन्छ दर्शक साथीहरू? जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।